2014मा पहिलो पटक विश्वकपमा पुगेको नेपालले त्यसपछि 10 वर्ष लामो प्रतीक्षा सहेको थियो। दोस्रो पटक 2024मा T20 विश्वकप खेलेको नेपालले यसपटक भने लगातार आफूलाई प्रमाणित गरेको छ।
अहिले हेर्नु न, यो के भन्छ यसलाई, गुजबम आइसक्यो होइन र। र यो देशको यो कन्डिसन परिस्थितिमा चाहिँ भनौँ जुन केटाहरूले हामी चाहिँ क्वालिफाई भयौँ अहिले वर्ल्ड कप होइन, यो तेस्रोचोटि, यो त ब्याक टु ब्याक गरेर 10 वर्ष कुर्नु परेन। र एउटा चाहिँ सबै हाम्रो नेपाली जनता जुन फ्यान्सहरू छ उनीहरूको एउटा अनुहारमा एउटा खुसी जुन ल्याएको छ त्यो हाम्रो प्लेयरहरूले, उहाँलाई सबभन्दा धन्यवाद छ। र जुन हाम्रो फ्यानहरूले चाहिँ सपोर्ट गरेको छ, वर्ल्डको जुनै पनि कुनामा सपोर्ट गर्दैछ, उहाँलाई सबैलाई धन्यवाद छ। र मेरो त त्यही हो, त्यो कप धेरै वर्षपछि त्यो T20 cup उठाएको छैन, त्यो कप चाहिँ केटाहरूले उठाएर लिएर आउँछ। च्याम्पियन बन्ने हो, च्याम्पियन हुन्छु, यो स्योर हो।
एकदम खुसी लागिरहेको छ, back to back world cup खेलिरहेको छौँ हामी हुन्छ नि। अब जुन कन्डिसनमा हाम्रो कन्ट्री पनि थियो, सबैलाई युनाइट पनि गरेको छ, एकदम खुसी लागिरहेको छ भनौँ न त्यो स्टेजमा आफ्नो कन्ट्रीलाई देख्दा। अब चाहिँ हामीले 10 वर्ष कुर्न पर्दैन जस्तो लाग्छ भनौँ न। हामी अब एकदम राम्रो क्रिकेट खेलिरहेको छौँ, यसरी नै हामी खेल्नेछौँ वर्ल्ड कप अझै पनि।
जब नेपाल पहिलो पटक विश्वकप पुगेको थियो, नेपाल क्रिकेट सङ्घ क्यान अस्थिर अवस्थामा थियो। 2016मा आइसिसीको प्रतिबन्धले नेपाली क्रिकेटलाई अन्धकारतर्फ धकेलेको थियो। तर आजको अवस्था फरक छ। अहिलेको क्यान व्यवस्थित, दूरदर्शी र सक्षम छ। व्यवस्थापनको दृढता, प्रशिक्षकको योजना र खेलाडीहरूको अथक परिश्रमले नेपाली क्रिकेटलाई नयाँ दिशा र उचाइ प्रदान गरेको छ। छनौट प्रतियोगिता सुरु हुनु अघि नै क्यानले टिमको तयारीका लागि उल्लेखनीय पहल गरेको थियो। भारतमा प्रशिक्षण, अस्ट्रेलिया भ्रमण र युएईमा सम्पन्न युनिटी कप, यी सबैले नेपाली टोलीको आत्मविश्वास र तालमेललाई पूर्णता दिएको थियो। विशेष गरी युनिटी कपमा दुई पटकको विश्वविजेता वेस्ट इन्डिज विरुद्धको ऐतिहासिक श्रृङ्खला जितले नेपाली टिमलाई असाधारण ऊर्जा र विश्वास प्रदान गर्यो। समूह चरणमा कुवेत र जापानमाथि सहज जित निकाल्दै नेपाल सुपर सिक्समा प्रवेश गरेको थियो। त्यहाँ युएई र कुवेत विरुद्ध रोमाञ्चक जित हात पार्दै नेपालले आफ्नो सामर्थ्य प्रमाणित गर्यो। यस यात्राको मेरुदण्ड थियो नेपालको बलिङ र फिल्डिङ। प्रत्येक बलरले जिम्मेवारी पूरा गरे, प्रत्येक फिल्डरले रन रोके, क्याच समाते र सही समयमा रन आउट गरे। गुलसन झाको छोटो तर जोसिलो इनिङ्सले ब्याटिङमा जीवन फुक्यो। दिपेन्द्र सिंह ऐरीको अलराउन्ड प्रदर्शनले टिमलाई सन्तुलन दियो र सन्दीप लामिछानेको जादुमय स्पिनले खेल पल्टाइदियो। यी सबै रणनीतिक संयोजनमा प्रशिक्षक स्टुअर्ट लको सोच र नेतृत्वले नेपाललाई सफलता दिलाएको हो। त्यसमा पनि जित हात पार्दै नेपाल अपराजित च्याम्पियनको रूपमा विश्वकपमा प्रवेश गर्ने लक्ष्यमा छ। यो नेपाली क्रिकेटका लागि नयाँ यात्राको सुरुवात हो। भारत र श्रीलङ्कामा सन् 2026 को फेब्रुअरी मार्चमा हुने T20 विश्वकपमा नेपालले आफूलाई अझ सक्षम राष्ट्रका रूपमा प्रमाणित गर्नुपर्नेछ। 2024 विश्वकपमा बेहोरेका झिनो अन्तरका हारहरू अब प्रेरणा बन्नुपर्नेछ। अब नेपालको लक्ष्य स्पष्ट छ: उत्कृष्ट प्रदर्शन, निरन्तर सुधार र अन्ततः टेस्ट टोलीको मान्यता। क्यान, खेलाडी र क्रिकेट प्रेमी सबैको साझा लक्ष्य यही हो।